अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी टियु ग्राउन्डमा आइसकेका छौँ, जहाँनिर क्रिकेट स्टेडियमको निर्माण चलिरहेको छ त्यो स्थानमा आइसकेका छौँ। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा पुनः तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ भने देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। फेरि पनि हामी तपाईँहरूको माझमा नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा उपस्थित भइसकेका छौँ भने आशा छ सबैजनालाई सन्चै होला भनेर। आउनुहोस्, आजको भिडियो हामी यहाँबाट स्टार्ट गर्दैछौँ। यहाँ जुन टियु ग्राउन्डमा जुन क्रिकेट स्टेडियमको निर्माण चलिरहेको छ त्यहाँनिर के कस्ता संरचना बने, के कतिका कामहरू सिद्धिएर के कतिका कामहरू चल्दैछन् भने त्यसको हामी जानकारी दिनको लागि हामी यहाँनिर आइसकेका छौँ भने भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। आउनुहोस्, हामी तपाईँहरूलाई यसको अपडेटहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला।
त्यसपछि यतापट्टि हेर्न सक्नुहुन्छ, अहिले हामी यतापट्टिबाट देखाइरहेको छौँ, अर्थात् यहाँको कुर्सीहरू हेर्न सक्नुहुन्छ। दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैठौँ कोलमहरूमा त्यहाँनिर कुर्सीहरू फिटिङ गरिएका छन् भने त्यहाँ हेर्न सक्नुहुन्छ रातो र पहेँलो कलरको कुर्सीहरू लाइनै राखिएका छन् भने त्यसको माथिल्लो भागहरूमा कामहरू भइरहेका छन्। अर्थात् दोस्रो कोलममा चाहिँ त्यहाँनिर दोस्रो कोलमको माथिपट्टि चाहिँ त्यहाँनिर टाइबिमहरूमा ढलान गरेर राखिएका छन् भने तेस्रो र चौथो कोलमको माथिपट्टि चाहिँ त्यहाँनिर सोलिङ गरेर सोलिङको माथिपट्टि रडहरू बाँड्ने काम चलिरहेको छ भने यता पाँचौँ कोलमको माथिपट्टि चाहिँ ट्रेड राइजर उठाउनको लागि रडहरू बनाउने काम चलिरहेको छ भने पहिलो कोलममा चाहिँ त्यहाँनिर ढलान त गरिसकेको अवस्था छ भने त्यहाँनिर ढलान गरेर फर्माहरू निकाल्ने काम चलिरहेको छ भने सँगसँगै त्यसको माथिल्लो भागमा चाहिँ अझै त्यहाँनिर टाइबिमहरू बनाउने कामहरू भएका छैनन् भने अब सुरुवात गर्ने क्रम जारी छ भने दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैठौँ यो कोलमहरू छन्, त्यो कोलमहरूको माथिपट्टि चाहिँ कामहरू भइरहेका छन् भने दोस्रो कोलमको माथिपट्टि टाइबिमहरू बनाएर पनि त्यहाँनिर ढलान भइसकेका छन् भने ढलान गरेर त्यहाँनिर चाहिँ फर्माहरू निकाल्ने काम चलिरहेका छन् भने तेस्रो र चौथोको कोलम माथिपट्टि चाहिँ त्यहाँनिर हेर्न सक्नुहुन्छ सोइलिङ गरेर त्यहाँ माथि रडहरू बनाउने काम चलिरहेको छ भने चौथो कोलमको माथिपट्टि चाहिँ ट्रेड राइजरहरू उठाउनको लागि त्यहाँनिर रडहरू बाँड्ने काम चलिरहेको छ भने पाँचौँ र छैठौँ कोलमको माथिपट्टि चाहिँ अलरेडी ढलानहरू भइसकेका छन्। अर्थात् त्यहाँनिर चाहिँ ढलान गरेर पनि फर्महरू निकाल्ने काम चलिरहेको छ भने यता इस्ट बिल्डिङमा हेर्न सक्नुहुन्छ, त्यहाँ इस्ट ब्लक भनिन्छ यसलाई चाहिँ। यहाँनिर हेर्न सक्नुहुन्छ कुर्सीहरू हालेर रङ्गी चङ्गी हालेर यसरी सजाइएका छन्, निकै नै राम्रो देखिरहेका छन्। भोलिका दिन यो सबै भरि भराउ भइसकेपछि झन् कस्तो देखिने होला भन्ने कुरा छ। अहिले हालको लागि चाहिँ यसरी कुर्सीहरू हालिएका छन्। त्यसपछि यतापट्टि हेर्न सक्नुहुन्छ यहाँनिर छैठौँ कोलमको माथिपट्टिको एरियाहरूमा अलरेडी त्यहाँनिर ढलानहरू भइसकेका छन् भने यो ट्रेड राइजर उठाएर पनि त्यहाँनिर ढलानहरू भइसकेर पनि त्यहाँ फर्माहरू निकाल्ने काम चलिरहेको छ। अर्थात् त्यहाँनिर केही समय अगाडि, केही दिन अगाडि चाहिँ हामी यहाँ आउँदाखेरि यहाँनिर चाहिँ ट्रेड राइजर उठाउनको लागि त्यहाँनिर रडहरू बाँध्ने काम चलिरहेको थियो भने आज आइपुग्दाखेरि चाहिँ यहाँनिर अलरेडी ढलानहरू सिद्धाएर पनि त्यहाँनिर फर्माहरू निकाल्ने काम चलिरहेको छ भने उतापट्टि हेर्न सक्नुहुन्छ कोलुम चौथो कोलुममा चाहिँ माथिपट्टिको एरियाहरूमा त्यहाँ ट्रेड राइजर उठाउने कामहरू चलिरहेका छन्। अर्थात् त्यो ट्रेड राइजरहरूमा चाहिँ अहिले रडहरू बाँड्ने काम चलिरहेको छ, त्यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ सयौँको सङ्ख्यामा कर्मचारीहरू खटाइएका छन्, त्यहाँनिर वर्करहरू खटाइएका छन् भने तलपट्टिको एरियाहरू हेर्न सक्नुहुन्छ। तलपट्टिको एरियाहरू पनि यसरी सिटहरू कुर्सीहरू राखिएका छन्। अनि सँगसँगै तेस्रो कोलममा चाहिँ माथिल्लो एरियामा हेर्न सक्नुहुन्छ भने सोइलिङ गरेर त्यहाँ रडहरू हाल्ने काम चलिरहेको छ भने तेस्रो कोलमको माथिपट्टिमा चाहिँ त्यहाँ के अरे फाउन्डेसन बनाउने काम चलिरहेको छ भने भोलिका दिनहरूमा चाहिँ यो इँटाहरू फाउन्डेसन बनाइसकेपछि त्यसको माथिबाट सोइलिङहरू हुनेछन्। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन्। अर्को कुरा के छ भन्दाखेरि अहिले चाहिँ हालको लागि यहाँनिर कामहरू त यसरी चलिरहेका छन्, यस्तो किसिमको बनिसकेको छ यो क्रिकेट स्टेडियम टियु ग्राउन्डको भने जुन पहिला यो बेलुकाको टाइममा 5 बजीदेखि लिएर 6 बजीसम्मको जुन मिडियालाई भित्र छिर्नको लागि दिइन्थ्यो भने अहिले हालको लागि चाहिँ निषेध गरिएको छ बेलुकाको टाइममा भने बिहानको टाइममा तपाईँहरू गएर त्यहाँनिर अपडेटहरू लिन सक्नुहुन्छ 7 बजीदेखि लिएर 7:30 बजीसम्म। अर्थात् त्यहाँ तपाईँ भित्र इन्ट्री गरिसकेपछि आधी घन्टाभित्रमा चाहिँ निस्किनु पर्ने हुन्छ।
पछि यतापट्टि बाहिरपट्टिको हेर्न सक्नुहुन्छ फ्लड लाइटमा जुन यो नट बोल्टु हालिएको यो ढलान गरेको अवस्थामा देख्न सक्नुहुन्छ भने अहिले त्यो नट बोल्टुमा निलो प्लास्टिकले कभर गरिएको छ भने त्यसमाथि चाहिँ एउटा रिङ थियो, त्यो रिङ हटाएर त्यहाँनिर प्लास्टिकले पुरै कभर गरिएको छ। अर्थात् पानी परेको टाइममा चाहिँ तपाईँको त्यसमा खिया नलागोस् भन्नको लागि त्यहाँनिर 32वटा नट बोल्टुमा यसरी प्लास्टिकले कभर लगाइएका छन्। भोलिका दिनहरूमा त्यसमा खिया लाएर नबिग्रोस् भन्नको लागि यसरी काम गरिएको भने अब छिट्टै नै यसको माथिबाट हाइमस पोल उठ्नेवाला छ। हाइमस पोल पनि आइसकेको छ यो स्थानमा भने अहिले हालको लागि चाहिँ त्यो हाइमस पोलहरू यत्तिकै राखिएका छन्। अब कहिलेसम्म त्यो हाइमस पोल यहाँनिर उठ्नेवाला छन् भने त्यो हाइमस पोलमाथि चाहिँ कसरी त्यहाँ जुन फ्लड लाइटहरू हुन्छ लाइटहरू बस्नेछन् भनेर हेर्नलाई मात्र बाँकी छन्। अहिले हालको लागि चाहिँ यहाँनिर दृश्य हेर्न सक्नुहुन्छ यस्तो किसिमको छ, जहाँनिर 32वटा नट बोल्टु हालिएका छन् अनि त्यसमाथिबाट ढलानहरू गरिएका छन्। अनि माथिपट्टि हेर्न सक्नुहुन्छ 32वटा नट बोल्टु निक्लेका छन् भने त्यसमाथिबाट चाहिँ प्लास्टिकहरूले बेरिएका छन्, निलो प्लास्टिकले बेरिएर त्यसलाई कभर गरिएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। त्यसपछि यतापट्टि हेर्न सक्नुहुन्छ यहाँनिर हाइमस पोल राखिएको छ। हाइमस पोल केही समय अगाडि ल्याइएको थियो भने अहिले हालको लागि चाहिँ यहाँनिर राखिएको छ। अर्थात् जुन यो फ्लड लाइट यो ट्युब ग्राउन्डमा 6वटा फ्लड लाइटहरू त्यहाँनिर ढलान गरेर राखिएका छन् भने त्यसको माथि यसरी यो हाइमस पोलहरू उठाइनेछ। त्यो हाइमस पोल लगभग लगभग 45 मिटरको अग्ला अग्ला हुनेछन् भने अहिले हालको लागि चाहिँ यसरी यहाँनिर राखिएका छन् भने यो चाहिँ यो हाइमस पोल बाहिरको फ्लड लाइटको लागि साइड यहाँ राखिएको छन् भने भित्रपट्टि पनि एउटा फ्लड लाइट त्यहाँनिर फ्लड लाइटको हाइमस पोलहरू राखिएका छन्, त्यहाँनिर हेर्न सक्नुहुन्छ भने अस्ति मात्रै 3टा फ्लड लाइटको लागि हाइमस पोलहरू के अरे हाइमस पोलहरू यहाँनिर भित्र ल्याइएका छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि सँगसँगै अर्को कुरा के छ भन्दाखेरि अहिले चाहिँ यताभित्र इन्ट्रीको लागि चाहिँ बिहान मात्रै खुल्ला गरिएको छ। अहिले बेलुकातिरको टाइममा चाहिँ पुरै क्लोज गरिएको छ, किनभने त्यहाँनिर चाहिँ कामहरूमा डिस्टर्ब आउन सक्छ भनेर त्यहाँ मिडिया टाइम तोकिएको थियो भने त्यो मिडिया टाइमलाई अहिले घटाएर बिहानको टाइम मात्र गराइएको छ। अर्थात् बिहानको 7 बजे तपाईँ आएर यहाँ इन्ट्री गर्न सक्नुहुन्छ। इन्ट्री गरेर आधी घन्टाको लागि तपाईँ यहाँबाट भिडियोहरू लिन सक्नुहुन्छ, अपडेटहरू लिन सक्नुहुन्छ। त्यो टाइम बाहेक त्यहाँनिर भित्र इन्ट्री निषेध गरिएको छ अहिले हालको लागि चाहिँ। अनि भित्रपट्टि चाहिँ कामहरू एकदम तीव्र गतिमा धमाधम चलिरहेका छन् भने यतापट्टिको एरियाहरू हेर्न सक्नुहुन्छ। अहिले पानी परेको कारणले गर्दा यस्तो खालको एरियाहरू छन्, पुरै पानीले यो माटै माटो भएको छ, अर्थात् हिल्लै हिलो भएको छ। माटो त जताततै छन् तर हिल्लै हिलो भएको छ। अनि यता भित्रपट्टि प्रवेश गर्नको लागि चाहिँ निकै नै चुनौती मानिएको बाटो छ, किनभने त्यहाँनिर हेर्न सक्नुहुन्छ यति हिलो छ, यति हिलो छ कि बाटोमा जाँदा जाँदै चिप्लेर लोड्ला भन्ने डर रहेको छ। त्यही कारणले गर्दा त्यहाँभित्र चाहिँ प्रवेश नगरिदिनु होला। सक्नुहुन्छ भने बिहानको टाइममा आएर बिहान 7 बजे आएर आधी घन्टाको लागि भित्र प्रवेश गरेर त्यहाँनिर भिडियोहरू अपडेटहरू लिन सक्नुहुन्छ भनेर त्यहाँनिर चाहिँ हामी सेक्युरिटी गार्ड दाइसँग चाहिँ इन्फर्मेसन कलेक्सन गरेको थियौँ भने आजको दिन चाहिँ हामी भित्र जान सकेका छैनौँ। तर के छ भने भित्रको के अवस्था छ, के कतिका बने त्यो हामी तपाईँहरूलाई अपडेट दिन सक्छौँ। अहिले हालको लागि चाहिँ तपाईँहरूलाई हामी के भन्न सक्छौँ भने बाहिरबाट हेर्दाखेरि पनि निकै नै सुन्दर दृश्यहरू अवलोकन गर्न सकिन्छ भन्न सक्छौँ भने अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ जुन हामीले प्रोटेक्सन पाइलिङ भनिरहेको थियौँ त्यो प्रोटेक्सन पाइलिङमा अहिले चाहिँ टाई बिम बनाएर त्यहाँनिर ढलान गरिएका छन्। अर्थात् त्यो बिमको रूप बिमको आकार लिइसकेको छ भने त्यसै गरेर ढलान गर्दै गर्दै उतैपट्टि लिएर गइएको छ। अनि त्यसपछि त्यसको माथिपट्टि हेर्न सक्नुहुन्छ त्यहाँनिर ट्रेड राइजर उठाएर त्यहाँ माथि पनि ढलानहरू गरिएका छन्। अहिले हालको लागि चाहिँ कोलुम छैठौँ र चौथो के अरे कोलुम छैठौँ र पाँचौँ कोलुमको माथिपट्टि जुन टाई के अरे ट्रेड राइजरहरू उठाउने काम चलिरहेको थियो भने त्यसमा चाहिँ अहिले ढलानहरू गरिएका छन्। त्यसपछि तपाईँको चौथो र तेस्रो जुन कोलुम रहेका छन् तलपट्टि जुन कुर्सी हालिएका छन् त्यसको माथिल्लो भागहरूमा चाहिँ माथिल्लो भागमा चाहिँ त्यहाँनिर रडहरू हाल्नको लागि अहिले सोलिङहरू कामहरू सिद्धिसकेका छन् भने त्यहाँनिर रडहरू बनाउने काम चलिरहेका छन्। अनि सँगसँगै त्यसको उतापट्टि हेर्न सक्नुहुन्छ, उतापट्टि चाहिँ इँटाहरू हालेर फाउन्डेसनको कामहरू चलिरहेका छन् भने त्यो फाउन्डेसन भइसकेपछि माथिपट्टिबाट सोलिङको कामहरू हुनेछन्। अनि त्यहीसँगै उतापट्टि चाहिँ माटोहरू मिलाउने काम फाउन्डेसनको लागि कामहरू भइरहेका छन्। अनि त्यसको दोस्रो कोलम माथिको एरिया हेर्न सक्नुहुन्छ। दोस्रो कोलम माथिको एरियाहरूमा चाहिँ अहिले टाइबिममा ढलान गरेर त्यहाँनिर फर्माहरू निकाल्ने काम चलिरहेको छ। हामी तपाईँहरूलाई निरन्तर रूपमा यहाँका अपडेटहरू दिइरहेका छौँ भने पहिला पनि दिइरहेको थियौँ भने अहिले पनि दिइरहेका छौँ, आगामी दिनहरू पनि दिनेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर प्रवेश निषेध भएको कारणले गर्दा अहिले भित्र हामी जान सकेको छैनौँ। तपाईँहरूलाई कुनै न कुनै माध्यमबाट हामी त्यहाँको भिडियोहरू कभरेज गरेर भए पनि तपाईँहरूलाई हामी देखाउनेछौँ। अहिले हालको लागि चाहिँ हामी बाहिरबाट देखाइरहेको छौँ।
त्यसपछि यतापट्टिबाट हेर्न सक्नुहुन्छ, यता हामी अहिले बाहिरबाट तपाईँहरूलाई देखाइरहेको छौँ भने भित्रपट्टिको दृश्यहरू हेर्न सक्नुहुन्छ। निकै नै राम्रो बनिसकेको छ त्यहाँका संरचनाहरू गरेर त्यहाँ भित्रपट्टि किन प्रवेश दिएको छैन भनेर यहाँ हामी देखाउन सक्छौँ तपाईँहरूलाई। यो जुन क्षेत्र देखिराख्नु भएको छ निकै नै हिलाम्ने भएको छ भने त्यहाँ बाटो हिँड्नको लागि पनि छैन। अहिले हालको लागि चाहिँ पानी परेको गर्दाखेरि त्यहाँनिर चाहिँ बाटो पुरै हिल्लै हिलो भएको छ। त्यहाँ जाँदाखेरि चाहिँ अलिकति चोटपटक लाग्न सक्छ भनेर त्यहाँभित्र प्रवेश निषेध गरिएको छ भने तलपट्टिको एरियाहरू हेर्न सक्नुहुन्छ। त्यहाँ ट्रेड राइजर उठाउनको लागि सबै त्यहाँ कोलमहरूमा चाहिँ अहिले यसरी रडहरू हाल्ने काम चलिरहेको छ भने यतापट्टि चाहिँ ट्रेड राइजर पनि उठिसकेको छ, त्यहाँनिर हेर्न सक्नुहुन्छ। ट्रेड राइजर उठेको ठाउँमा चाहिँ फर्माहरू ठोक्ने काम चलिरहेको छ, त्यहाँनिर हेर्न सकिन्छ। अनि सँगसँगै तलपट्टिको एरियाहरूमा पुरै कुर्सीहरू राख्नको लागि तयारी अवस्थामा छन् भने कति के अरे दोस्रो कोलमसम्म चाहिँ कुर्सीहरू अलरेडी त्यहाँनिर हालिसकेको अवस्था देख्न सकिन्छ भने पहिलो कोलममा चाहिँ त्यहाँ कुर्सीहरू हाल्नको लागि त्यहाँनिर सबै फर्माहरू निकाल्ने काम चलिरहेको छ। जुन हामीले भिआइपी सेक्सन भनिरहेको थियौँ त्यो भिआइपी सेक्सन रहेन, त्यो इस्ट ब्लक रहेको छ। इस्ट ब्लकमा चाहिँ त्यहाँनिर सबै कामहरू भइरहेका छन्, अर्थात् कुर्सीहरू राख्ने लगायतका विभिन्न किसिमका कामहरू भइरहेका छन्। तलपट्टि जुन डन्डीहरू हालिएको थियो त्यो ढलान गर्नको लागि त्यो पनि डन्डीहरू पनि निकाल्ने काम चलिरहेको छ।
हुन त हामीलाई त्यहाँभित्र लाने इच्छा त लागिरहेको थियो, त्यहाँभित्रको दृश्यहरू अवलोकन गराउनको लागि तपाईँहरूलाई प्रत्यक्ष रूपमा त्यहाँको के कस्तो संरचनाहरू बनिरहेका छन् त्यो दृश्य देखाउनको लागि चाहिँ मन त लागिरहेको थियो। तर के छ भन्दाखेरि यहाँनिर चाहिँ अहिले हालको लागि भित्र प्रवेश निषेध गरिएको छ, अर्थात् बिहानको टाइममा मात्र त्यहाँनिर प्रवेश पाइन्छ भने अहिले हालको लागि चाहिँ त्यहाँनिर प्रवेश निषेध गरिएको छ। बिहानको टाइममा तपाईँको 7:30 बजेसम्म, 7 बजीदेखि लिएर 7:30 बजीसम्म त्यहाँनिर भित्र गएर तपाईँहरूले अवलोकन गर्न सक्नुहुन्छ, भिडियो लिन सक्नुहुन्छ। त्योभन्दा बाहेक अरू टाइममा चाहिँ भित्र प्रवेश गर्न पाउनुहुन्छ। त्यहाँको कर्मचारी, त्यहाँको कामदार बाहेक अरू कोही पनि प्रवेश गर्न पाउनुहुन्न भनेर त्यहाँ अहिले नियम राखिएको रहेछ भने हामी भित्र छिर्न नपाए पनि हामी बाहिरैबाट भए पनि तपाईँहरूलाई यसरी अवलोकन गराइरहेका छौँ भने देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रलाई यसो भिडियो लाइक एन्ड कमेन्ट गरिदिनु होला। के कस्तो लाग्छ भिडियोलाई यसो कमेन्ट मार्फत सल्लाह सुझाव पनि दिनुहोला। अनि नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हामी यस्तै यस्तै खालका भिडियोहरू लिएर आउने गर्दछौँ भने अलिकता इन्फर्मेटिभ, अलिकता त्यहाँका अपडेटहरू भएका भिडियोहरू हामी लिएर आउने गर्दछौँ। सँगसँगै त्यहाँनिर के कस्ता कामहरू भइरहेका छन्, के कतिका संरचनाहरू बने भनेर त्यसको सम्पूर्ण जानकारीहरू दिने गर्दछौँ भने आजको दिन चाहिँ हामी यहाँ प्रवेश चाहिँ गर्न सकेनौँ, तर जे भए पनि हामी तपाईँहरूलाई यसरी देखाइरहेको छौँ भने यो एरिया हेर्न सक्नुहुन्छ। यो एरिया चाहिँ तपाईँको हामीले पहिला भिआइपी ब्लक भन्थ्यौँ भने यो चाहिँ इस्ट ब्लक रहेको छ। यो ब्लकमा हेर्न सक्नुहुन्छ त्यहाँनिर रङ्गी चङ्गी त्यहाँ कुर्सीहरू जडान गरिएका छन् भने यो ब्लकमा चाहिँ तपाईँको विभिन्न किसिमका रुमहरू निक्लिने छन्, जस्तै रेस्ट रुम भयो, मेडिकल रुम भयो, के अरे चेन्जिङ रुम भयो, अरू पनि विभिन्न किसिमका रुमहरू निक्लिने छन्। तर यो चाहिँ भिआइपी सेक्सन होइन, यो चाहिँ इस्ट ब्लक रहेको छ भने भिआइपी ब्लक चाहिँ पछि नै बन्नेछ, अर्थात् अर्को यो सेकेन्ड फेजमा निर्माण हुनेछ। अहिले हालको लागि चाहिँ फर्स्ट फेजको कामहरू भइरहेका छन् भने जब सेकेन्ड फेज सुरु हुन्छ त्यसपछि बल्ल त्यहाँ भिआइपी ब्लकहरू निर्माण हुनेछन्। अहिले हालको लागि त्यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो मजाको दृश्यहरू देख्न सकिन्छ यो इस्ट ब्लकमा। यो चाहिँ तपाईँको 23,000 शैय्याको रहेको छ अनि यतापट्टि 60,000 शैय्याको रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो 60,000 शैय्यामा चाहिँ यसरी कामहरू भइरहेका छन् भने सयौँको सङ्ख्यामा त्यहाँनिर कर्मचारीहरू खटाएर त्यहाँनिर कामहरू लगाउने काम भइरहेको छ। अर्थात् आजसम्म आइपुग्दाखेरि चाहिँ ब्लकै भनौँ न, ब्लक वानमा चाहिँ त्यहाँनिर तल्लो उसमा चाहिँ ढलानहरू गरेर फर्महरू निकालिसकेको अवस्था छ भने त्यसको माथिल्लो भागमा चाहिँ अझसम्म त्यहाँनिर टाइबिमहरू सुद्धा बनाइएको छैन भने त्यसको कामहरू चाहिँ भइरहेका छन्। टाइबिमहरू निकाल्नको लागि त्यहाँनिर कामहरू गर्ने भइरहेका छन् भने यतापट्टि हेर्न सक्नुहुन्छ। यतापट्टिको एरियाहरूमा चाहिँ त्यहाँ कुनै ब्लकमा चाहिँ के अरे ट्रेड राइजर उठाउनको लागि रडहरू बाँध्ने काम चलिरहेको छ भने कुनै ब्लकहरूमा चाहिँ त्यहाँ फाउन्डेसन गर्ने काम चलिरहेको छ भने कुनैमा चाहिँ यो टाइबिमहरूमा ढलान गरेको एरियाहरूमा चाहिँ फर्महरू निकाल्ने काम चलिरहेको छ। भन्दै हामी तपाईँहरूलाई भित्र लगेर त देखाउन सकेनौँ, बाहिरैबाट भए पनि हामी अलिकता जुमिङ गरेर भए पनि त्यहाँको दृश्यहरू अवलोकन गराएका छौँ भने के कस्तो लाग्छ भिडियो यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुन्छ च्यानल सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनहरू फेरि पनि हामी यस्तै खालका अपडेटेबल भिडियोहरू लिएर आउनेछौँ भने आजको लागि चाहिँ यति नै। आगामी दिनहरू फेरि पनि हामी भिडियो लिएर पक्कै पनि आउनेछौँ। आजको लागि चाहिँ बिदा दिनुहोला भन्दै सबैको दिन शुभ रहोस्। आजको लागि चाहिँ यति नै।